हेर्नु दर्शकमा यो बसले गर्दा करिब यताका 40-50वटा बसहरू अड्किरहेका छन्।
म निरन्तर तपाईँहरूलाई अपडेट गरिरहनेछु।
म अपडेटको क्रममा नै छु। पानी एकदम परिरहेको छ।
अनि हाम्रो पब्लिकको रूपमा नि हालिदियो भने, हाम्रो पब्लिकको रूपमा नि हालिदियो हुन्थ्यो।
हजुर, यीहरू हाम्रा मित्रहरू हुनुहुन्छ, स्याङजा जिल्लामा शिक्षक सेवा आयोगको परीक्षा दिन जानुभएका, स्याङजा जिल्लाबाट फर्म भर्नुभएको।
स्याङ्जामा के के तर त्यसलाई भन्नुभएको
तर हेर्नुहोस् त दर्शक महानुभावहरू, यतिका बसहरू पुरै लाइनबद्ध तरिकाले उभिरहेका छन्। यतिका जनताहरू विचलित बनायो बाटोले। पहिला हेरिन्थ्यो यस्तो थियो भनेर, अहिले आफू नै परियो, त्यो पीडा आफूलाई मात्रै थाहा हुँदो रहेछ। यस्तो छ हालत है, सबैले छाता बोक्नु। ए हाम्रो प्युठानी टोली होइन, एकदम शिक्षक सेवाको जागिर खान जान्छु भनेर कसिएर अहिले अल्पत्रमा परेको अवस्था।
जाने
एउटा बस अड्किएको छ सर, त्यहीबाट फर्क्यौँ। कहाँ आउला सर? त्यसो अविरल वर्षा कारणले धेरै यो विद्यार्थीहरू मर्कामा परेका छन् आज होइन। त्यही माथि पनि यो शिक्षक सेवा आयोगको परीक्षा दिने। हेर्नुहोस् त साथीहरू, यो अवरुद्ध बाटो कहिले खुल्ला? नेपाल सरकारको ध्यान कहिले जाला? प्रदेश सरकारको ध्यान कहिले जाला? यो जिल्ला समन्वय समितिको ध्यान, गल्याङ नगरपालिकाले बेलैमा सोचेर उद्धार गर्नका लागि म हार्दिक अनुरोध गर्छु। यति बेला